रविजी लाजै हुनुपर्ने हो। कोही मान्छेले ठगी गर्यो भनेर राज्य पुरैले हैन, कसैलाई अपराध गर्यो भनेर अनुसन्धान गर्छु भन्दा खबरदार मेरो मान्छेलाई अनुसन्धान गर्नुहुन्न भनेर सडकमा हिँड्नु त लाजमर्दो कुरो हो नि।
किन लाग्यो? नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थानुक। आजको यो चक्रव्यूह संवादमा हामी संवाद गर्दैछौँ संविधान सभाको सदस्य, अब राष्ट्रिय सभाको सदस्य पनि रहनुभयो, नेकपा माओवादी केन्द्रको नेता पनि हुनुहुन्छ, वरिष्ठ अधिवक्ता कानुनविद। आजको यो विशेष अङ्कमा हामी रामनारायण बिडारीसँग संवाद गर्दैछौँ। विशेष गरी आजको यो अङ्कमा पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पक्राउ र उहाँ उप जुन किसिमको मुद्दा अभियोजन यतिखेर अनुसन्धान सुरु भएको छ, यो मुद्दाको किनारा कसरी लाग्न सक्छ, यो मुद्दाको थप यसका कानुनी प्रक्रियाहरू के हुन सक्छन्, यो मुद्दामा रविले सफाई पाउने सम्भावना कति छ, उहाँलाई दोषी करार गर्न सक्ने सम्भावना कति छ, संसदीय छानबिन समितिले तयार पारेको प्रतिवेदनको आधारमा उहाँलाई दोषी करार गरेर या भनौँ उहाँ उप पक्राउ पुर्जी जारी भएको हो या छुट्टै प्रहरी प्रशासनले पूरक प्रतिवेदन या पूरक उजुरीका आधारमा उहाँ उप चाहिँ जाहेरी परेका कारणले गर्दा उहाँलाई पक्राउ गरिएको। त यो विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले प्रतिशोध साधेको आरोपसहित राष्ट्रिय स्वतन्त्र पार्टी रविका समर्थकहरू यतिखेर पोखरा, चितवन, काठमाडौँ लगायतका विभिन्न क्षेत्रबाट आन्दोलन गरिरहेको अवस्था छ। सडक आन्दोलनले न्यायिक प्रक्रियालाई कति सहयोग गर्छ या यसले कति दबाब दिन्छ? त यस्तो परिस्थितिमा सडकमा यस किसिमको प्रदर्शन, सरकारका विरुद्ध नाराबाजी भइरहेको छ, यो यसो हेर्दा आम सर्वसाधारणको नजरबाट या भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीको नजरबाट राजनीति पूर्वाग्रह र प्रतिशोधपूर्ण रूपमा चाहिँ पक्राउ गरिएको र राजनीति नै कत्लेआम गर्ने गरी यस किसिमको एक्सनमा गएको भन्ने ठहर कति सत्य हो? आज यी यावत विषयमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। म वरिष्ठ अधिवक्ता संविधान सभा सदस्य रामनारायण बिडारीज्यूलाई welcome गर्न चाहन्छु। मानिसज्यू नमस्ते, welcome, यहाँलाई स्वागत छ बिडारीज्यू।
धन्यवाद छ।
बिडारीज्यू, प्रश्नको सुरुवात गरौँ। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति गत शुक्रबार उहाँलाई पार्टी कार्यालयबाट पक्राउ गरी पोखरा पुर्याइयो र उहाँ उप 6 दिनको म्याद थप भएको विषयसम्मको अहिले अवगत छ। त यो पक्राउलाई कसरी हेर्नुभयो? किन पक्राउ गरियो, के का लागि पक्राउ गरियो, किन सरकारले प्रतिशोध साध्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न खडा गरेको छ। तपाईँ के भन्नुहुन्छ सर, रवि लामिछानेको गिरफ्तारी र उहाँको यो जुन अहिले पक्राउ पछिको माहौल देखिरहनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
प्रथमतः रवि लामिछानेजी सधैँ विवादग्रस्त मान्छे हो। कहिलेदेखि भने मैले नाम उहाँको सुनेदेखि,
ए सुनेदेखि कि नेपाल आएदेखि कि सुनेदेखि?
उहाँको नाम सुने त मैले नेपाल आएर त्यो टेलिभिजनमा काम नगरुन्जेल उहाँको नाम सुनेको थिएन मैले।
ए
अनि सधैँ विवादग्रस्त मान्छे, उहाँ विवाद रहित कहिले हुनु भएन, एउटा न एउटा विवाद आइरहन्छ।
यो ग्रह नै त्यस्तै हो कि सर? यो के नियत उहाँका विरुद्ध गरिएको प्रपञ्च हो कि षड्यन्त्र हो कि?
खोइ अब त्यो चाहिँ नि ग्रह धेरै धेरै होइन, धेरै धेरै त ग्रहप्रति म धेरै विश्वास गर्ने मान्छे परिनँ, त उहाँको क्रियाकलाप नै त्यस्तो देखिन्छ।
तर यी सबै जति तपाईँले भन्नुभयो विवाद या उहाँमाथि लागेको चार्जको सवालमा पब्लिकले बिलिभ गरेन नि, जस्तो दुरुस्थानको विषयमा होस्, नागरिकताको सवालमा होस् या अहिलेको जुन अभियोजनको या भनौँ जुन प्रकरण छ, यति हुँदा पनि पब्लिकले विश्वास गरेनन्।
अब पब्लिक होइन, पब्लिक त्यही कारणले त सुन्नु न, पब्लिकले यस्तै विश्वास नगरेको, थाहा नपाएको, सत्य थाहा नपाएको, भ्रममा परेको समाज भएको हुनाले अरूको देश सप्रेको, हाम्रो देश बिग्रिएको कारण त्यही हो। तपाईँले कसलाई विश्वास गर्छन् उनीहरू? पब्लिकले विश्वास गरेको पार्टी कुन हो अहिले भन्नुहोस् त? काङ्ग्रेस र एमाले होइन? काङ्ग्रेस र एमालेलाई सहकारी सम्बन्धी छुट्टै एउटा निकाय बनाएर अहिले छानबिन गर्ने हो भने यो पार्टी नाम निशाना हुँदैन।
यो दुइटै पार्टीको
यो दुइटै पार्टीको यिनीहरूका नेता कोही बाँकी रहँदैनन्, सीमित केही व्यक्ति बाहेक। भनेपछि पब्लिकले रविलाई मात्रै समर्थन गरे हो र?
काङ्ग्रेसलाई समर्थन गरेको छ, एमालेलाई समर्थन गरेको छ, अनि तेस्रो नम्बरमा रविलाई नै गरेको हो, तेस्रो चौथो।
माओवादीलाई पनि छ, माओवादीलाई पनि।
होइन, माओवादीको अहिले प्रसङ्ग मैले गरिनँ, किन प्रसङ्ग नगरे भने यत्रो चाहिँ नि नेपालको चाहिँ नि बहुदलीय व्यवस्था 46मा आएपछि सत्तामा बसेर आफ्नै पार्टीका मान्छेलाई आफैले मुद्दा दायर गरेर अदालतमा पेश गर्ने मान्छे नाउँ भन् भनेर बुढाहरूलाई, अहिले युवाहरूलाई अथवा विद्यार्थीहरूलाई भन्यो भने त्यो नाम प्रचण्ड भन्नुपर्ने हो।
प्रचण्ड कि नारायण काजी?
प्रचण्ड, किनभने नेता त सबभन्दा होइन, त्यस्तो त्यो चाहिँ फेरि फेरि बेइमानी कुरा त्यहाँ हो क्या।
प्रचण्ड हो, तर प्रचण्डभन्दा बढी चर्चा त नारायण काजीको हुन्थ्यो नि, उहाँ त एक्सनमा जानुभएको थियो।
त्यो के बेइमानी भने नेपाल उज्यालो भयो, लोड सेडिङ खतम भयो, अब कुलमानले गरे भन्छ, यो फटा हो नि भयो, नालायक हो नि।
कुलमानले गर्यो
कुलमानले गर्न सक्ने भए त कुलमान त अगाडि नै जागिरी छँदै थियो त, त्यही अड्डा जागिर थियो त। कुलमानले मात्रै गर्न सक्ने भए भए त्यही अड्डामा कुलमान जागिरी थिए नि,
होइन, त्यो बेला चाहिँ उहाँ कार्यकारीमा पुग्नुभयो नि त, त्यस कारण उहाँ एक्सन गर्ने ठाउँमा पुग्नुभयो नि त सर।
होइन? कार्यकारी पुग्नै परेन उहाँले, होइन उहाँले त्यो कुरा एक्सपोज त गर्न सक्नुहुन्थ्यो नि।
तल्लो कर्मचारीले माथिल्लो टाउकोलाई त हल्लाउनु सक्दैन, पुच्छर रे।
यस्तो हो कहाँ तल धेरै ठुलो होइन, धेरै तल होइन नि, कार्यकारी प्रमुख बन्न सक्ने हैसियतमा त हुनुहुन्न रहेछ नि, तलको खरदार साहबलाई लगेर बनाए त होइन नि। त्यस कारणले त्यस्तो भन्नु हुँदैन। महात्मा गान्धीको नाम आयो, त्यहाँदेखि तलतिर मान्छे थिए, गरे त अरूले हो नि, यो त झलनाथ तरिका भइगयो नि, सिकर्मीले बनायो भन्छ नि उसले, ज्यामीले बनायो होइन।
धरहरावाला।
त्यस कारणले यो प्रचण्डलेको सरकारले नेपालमा बहुदल आएपछि आफ्नै पार्टीको नेतालाई, आफ्नो सहकर्मी पार्टीको नेतालाई, ठुलो ठुलो नेतालाई, बहालवाला सचिवहरूलाई प्रक्रिया सुरु गरेका थिए नि। हो, यो प्रक्रिया रविजीलाई नै सुरु हुनुपर्थ्यो होइन।
त्यही बेला कि कहिले?
रविजी गृहमन्त्री भएको बेला त्यो प्रचण्डै हो नि त, तर प्रचण्डले त्यो बेला रविजीको चाहिँ बचाउ गर्नुभयो,
हो नि, गलत गर्नुभयो कि सही गर्नुभयो?
गलत गर्नुभयो नि।
गलत गर्नुभयो है।
उहाँले गरेका,
तर उहाँले बचाउ गरिरहनु भएको, अहिले पनि उहाँले टेलिभिजन अन्तर्वार्तामा भनिरहनु भएको छ, त्यो बेला ती निकाय जो अनुसन्धान गर्ने निकायले मलाई सूचना नै त्यही दिए, मैले गर्ने के गर्ने त?
उहाँले बचाउ होइन हो, मैले त्यो म भन्दैछु त, म यसमा भन्दैछु, प्रचण्डलाई दुईवटा कारण छ रविलाई बचाउ गर्ने।
एउटा संसदीय अङ्क गर्ने,
रविलाई बचाउ नगरे आफ्नो सरकार जान्छ,
त्यो पनि एउटा बाध्यता थियो
किन उसको त 20 भोट 21 भोट छ संसदमा। त्यो बाध्यताले गर्दा बेठिकलाई पनि उहाँले ठिक भन्नु पर्यो, नम्बर 1।
सत्ताका लागि, कुर्सीका लागि।
नम्बर 2, गृहमन्त्री स्वयं आफूले आइजिपीलाई अगाडिपट्टि राखेर यो गृहमन्त्रीले ठगी गरेको छैन भनेर सोध्छ त्यो रामरी भन्ने चाहिँ हाम्रो मान्य सांसद, रामरी खतिवडा मान्य सांसदले गृहमन्त्रीलाई सँगै राखेर आइजिपीलाई सोध्छ, प्रश्न गर्छ, यो आइजिपी ठग के अरे यो गृहमन्त्री ठग हो कि होइन भन्छ।
आइजिपीलाई सोध्छ,
अनि आइजिपीले होइन हजुर होइन भन्नु पऱ्यो कि परेन? त्यो चाहिँ रामरीजीले गृहमन्त्रीबाट केही पाएर गरे कि नपाई गरे त्यो उनले जान्लान्, केही पाएपछि गर्ने काम गरे
सफाइ दिने काम,
हो। हाम्रो देश अविकसित भए त्यसै छैन भने जनता भ्रममा छन्,
सही कुरा।
ठिक पत्ता लगाउन सक्दैनन्। अब उनीहरू अहिले रविजीलाई लाजै हुनुपर्ने हो। कोही मान्छेले ठगी गर्यो भनेर राज्य पुरैले होइन कसैलाई अपराध गर्यो भनेर अनुसन्धान गर्छु भन्दा खबरदार मेरो मान्छेलाई अनुसन्धान गर्नुहुन्न भनेर सडकमा हिँड्नु त लाजमर्दो कुरो हो नि।
किन लाग्यो?
अपराधीलाई किन कारवाही नगरे, कारवाही गर भन्ने पो जुलुस हुन्छ त।
किन पक्रिया प्रतिशोध साध्यो
किन पक्रिया, किन कारवाही गर्न लाया, ठगलाई ठग हुन देऊ, यत्रो पार्टी जन्माउन त त्यो पैसा चाहियो नि त, पैसा लगाए त हो त, खाएको त हो त, त्यो पैसा पुरै पुरै पैसा चाहिँ नि मैले खर्च गरे हुँ त भनेको छ त कसले?
रविजीले?
रविजीले।
तर उहाँले त्यो पैसा ल्याइनँ, मैले ल्याइनँ, म ठग होइन, कम्पनीमा आयो मैले खर्च गरेँ, त्यसको म दायित्व लिन्छु।
अनि त्यो पैसा खाएका मान्छेहरू कहाँ? त्यो त्यतापट्टि नजाउँ, म किन नजाउँ भने तपाईँको उनले त्यो पैसा खर्च गरेका मान्छेहरू मध्ये नै राजसपा पार्टीमा राखेका छन् कतिलाई, त्यो कुरा सत्य हो। त्यो पैसा खाने मान्छेहरू नै, तपाईँ अहिले यो टेलिभिजनमा हुनुहुन्छ, तपाईँलाई यो टेलिभिजन सञ्चालकले 20 करोड रुपियाँ दियो भने तपाईँ कहाँबाट ल्यायो भनेर सोध्नुहुन्छ सोध्नुहुन्न? झोलाभरि हालेर 20 करोड तपाईँ ल राख्नुहोस् है भन्यो भने ल राख्नुहुन्छ?
किन राख्ने?
तपाईँलाई त डर लाग्छ नि, कहाँबाट आयो, किन राख्ने, लाँदा लाँदै मलाई गोली ठोक्ने हो कि।
डर लाग्छ नि त्यो त, पैसा कहाँबाट आयो, के हो, किन लाग्ने, किन दियो,
अनि एउटा त त्यो हो। अब म लिगल कुरा भन्छु यसमा, कानुनी कुरा। एमडी हो वा यसरी जनतालाई झुक्क्याउ नि। एमडी भने के? Managing director. Managing director भने के? प्रबन्ध सञ्चालक। प्रबन्ध सञ्चालक भने के? त्यो कम्पनीको सबै प्रबन्ध गर्ने।
त मलाई त थाहा छैन भन्नुभयो त
त्यो कम्पनी सुन्नु न, त्यो कम्पनीको सबै प्रबन्ध गर्ने पोस्टमा त्यो जीबी राई होइन। जीबी राई त अध्यक्ष मात्रै हो, अध्यक्ष एक्जिक्युटिभ होइन। कम्पनीमा अध्यक्ष एक्जिक्युटिभ हुँदैन। कम्पनीमा एक्जिक्युटिभ भनेको म्यानेजिङ डाइरेक्टर हो। म्यानेजिङ डाइरेक्टर भनेको नो कर्मचारी, कर्मचारी होइन, ऊ चाहिँ डाइरेक्टर प्लस म्यानेजमेन्ट। पैसा कहाँ ल्याउने पनि उसले जान्दछ, पैसा कसरी खर्च गर्ने नि उसले जान्दछ, डे टु डे एडमिनिस्ट्रेसन नि उसले चलाउँछ। त्यस्तो पद हो। त्यो पदमा रविजी छ।
उहाँले त मलाई थाहा छैन म कहाँबाट पैसा आयो भनेर भन्नुभयो।
अब त्यस्तो हो। त्यो त कुन चोरले चाहिँ नि मैले चोरेको कुरो, कुन अपराधीले मैले त्यो अपराध गरेको छु भनेको छ त आजसम्म भने? तपाईँले एउटा देखाउनुहोस् त। म कोर्टमा चाहिँ नि अहिले 41 वर्ष भयो कोर्ट प्र्याक्टिसमा छु, मैले कुनै पनि यस्तो एउटा अभियुक्त देखाएको छैन यो अपराध मैले गरेको हुँ भनेर भन्दैन। त्यसो भएर त इन्भेस्टिगेसन गर्नुपर्छ।
यो यसमा एउटा कन्फ्युजन जहाँनिर छ नि बिडारीज्यू, रविजी आफै जानु भएन, उहाँ चाहिँ ल्यायो सबै चाँजो पाँजो मिलाउने, जहाँ जहाँबाट त्यो पैसा ल्यायो, त्यो सहकारीबाट जति पैसा आयो 65 करोड त्यो ल्याएको सबै जीबीले हो, मैले होइन।
यो फटा कुरा हो,
यसमा उहाँ कसरी दोषी हुनुभयो, किन पक्राउ गरियो क्या?
यो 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 होइन, यो
यो झुटो मुद्दा भयो भनेर भनिरहनु भएको छ कि उहाँहरू?
फटा कुरा हो।
कसरी?
यो फटा कुरालाई सहयोग सूर्यबहादुर थापा संसदीय समितिको संयोजकको टिम समितिले गरिदियो।
त्यो 7 जनाको समूहले
त्यो 7 जनाले के गरिदियो भने त्यहाँ नि मैले आरोप लगाएको छु, पैसा खाए कि खाएनन् उनीहरू जान्लान्, पैसा खाएपछि गर्नुपर्ने काम तिनीहरूले गरे त्यो समितिले।
ए
त्यो अब त्यो कोष खाए खाएनन् के उनीहरू जान्लान्, खाएपछि गर्नुपर्ने काम गरे।
घुस खाएर बनाएको प्रतिवेदन जस्तो। के गल्ती गर्यो समितिले?
त्यो समितिले तपाईँले अहिले भने जस्तै गर्यो। कस्तो गर्यो? एउटा च्याप्टरमा के लेख्यो, रविले,
आफै प्रत्यक्ष गएर पैसा ल्याएन।
सुन्नु न, रविले सहकारीमा गएर लोन मागेको पनि देखिएन, निवेदन दिएको नि देखिएन, सहीछाप गरेको नि देखिएन, उपस्थित भएको नि देखिएन। यो उसले लेख्नु भनेकै रविसँग वा उसका मान्छेसँग वा ती अपराधी जत्रो त्यत्रो यो गिरोह छ नि, यो त ठुलो गिरोह छ नि त, यो मात्रै रवि मात्रै मुखिया मात्रै छ र यो त देशभरि त्यो गिरोहसँग केही पायो कि भन्ने आशंका छ। किनभने त्यो किन लेख्या, त्यो लेख्ने अधिकार किन पायो उसले? अनि दोस्रो च्याप्टरमा आएर लेख्छ त्यो गोर्खा मिडिया नेटवर्कमा पैसा प्राप्त भएपछि त्यहाँ खर्च गरेकोमा कारबाही गर्न सिफारिस गर्दछु भन्छ। अब मेरो प्रश्न छ, म एउटा लयरको हैसियतले, प्राइभेट कम्पनीमा खर्च गरेको कुरा ठगी पनि हुँदैन। ठगी भयो भने कसले भन्नुपर्छ भने प्राइभेट कम्पनीको सेयर होल्डरले भन्नुपर्छ, यो सरकारले भन्ने होइन। उसले उजुर हाल्नुपर्छ, प्राइभेट कम्पनीको सेयर होल्डरले उजुर हाल्नुपर्छ।
मेरो कम्पनी डुबाइदियो।
ठग्यो नम्बर यो यति भने है त। अब दोस्रो चाहिँ नि तपाईँले भन्नुभयो नि ठगी भन्ने जुन शब्द छ नि, त्यो तपाईँको चाहिँ नि हाम्रो सहकारी ऐनले यो राष्ट्र बैंकले गभर्न पनि नगर्ने सहकारीलाई, सहकारी ऐनले चाहिँ नि फौजदारी मुद्दा चलाउने व्यवस्था पनि नगरेको, तर सहकारीको पैसा खाइदिएको देशभरि पर्यो नि।
यस, हो त।
त्यसपछि के गर्ने त भने चाहिँ प्रचलित कानुन भन्छ। प्रचलित कानुन भने हाम्रो फौजदारी संहिता, फौजदारी संहितामा ठगी भन्ने च्याप्टर छ, ठगी भन्ने क्राइम छ, अपराध छ, कसुर छ। त्यो कसुरमध्ये ठगी छ। ठगीको परिभाषा के छ भने ठगीमा लिखित हुँदैन, जसरी घुसमा लिखित हुँदैन नि,
आहा,
त्यस्तै गरी ठगीमा लिखित हुँदैन।
भने प्रमाण हुँदैन।
ठगी भनेको के हो भने त्यहाँ परिभाषै गरेको छ, मुखको परिपञ्च मिलाई, मुखको परिपञ्च मिलाई विश्वासमा दिलाई। हेर्नुहोस् है, मुखको परिपञ्च मिलाई विश्वास दिलाई, अर्काको सम्पत्ति आफूले लिने खाने उद्देश्यले लिए खाएर बाँडीचुँडी गरेमा खाएमा त्यो ठगी ठहर्छ भन्छ। यो गरे हो कि होइन त? सहकारीसँग मिलोमतो गर्यो, मुखको परिपञ्चले कुरो मिलायो, लिखित गरेन, पैसा सहकारीले बिना धितो यो मिडियालाई दियो, त्यो दिनको निम्ति कुनै लिखित निवेदन सिवेदन आदि इत्यादि चाहेन, त्यसबाट त ठगी परे। लिखित भएको भए, लिखित गरे भए त अर्कै लेनदेनमा मुद्दा चल्थ्यो नि। त्यस भएको हुनाले यो ठगी हो। अनि दोस्रो कुरा के हो भने रविजीले आफू गृहमन्त्री हुँदाखेरि नै यो इन्भेस्टिगेसन गरे भए उनले अलिकति जस पाउँथे, आफूलाई इन्भेस्टिगेसन गरे भए। तर अहिले रविजी गृहमन्त्री भएको कारणले, उहाँ गृहमन्त्री नभए प्राणजाला जस्तो गर्नुभयो नि, उहाँ गृहमन्त्री नभए प्रधानमन्त्री प्रचण्ड नहुने हुनुभयो, उहाँले भोट नहाल्दैछ सरकार नहुने, सरकार नभएपछि प्रधानमन्त्री प्रचण्ड नहुने, ऊ गृहमन्त्री बाहेक अन्त नजाने, गृहमन्त्री नै चाहिने। त्यसका दुई तिनवटा कारण उही बेला बताएको थियो, यो कुरो त थाहा थिएन। त्यो बेला कारण बताएको थियो नागरिकता र पासपोर्टको कुराले उसलाई गृहमन्त्री चाहियो होला भन्ने थियो, तर उनको त यो कुरा रहेछ,
यो त पछि आयो।
यो त पछि थाहा भयो। अझ अरू कति थोक छ त्यहाँ, यिनीमाथि त आएको आइगर्छ भने तपाईँ यति विश्वास गर्नुहोस् न।
के कारणले क्या सर, अचम्म लाग्यो त्यस्तो मान्छे।
मान्छे त्यस्तो, मान्छे त्यस्तो। अनि सुन्नुहोस्, गृहमन्त्री हुने बेला के गरे यिनले भने सहकारीको माइन्युट गाए, सहकारीको माइन्युट छैन। त्यो मिडिया कम्पनीमा तपाईँले यो कम्पनीले चाहिँ नि लोन लिनु पऱ्यो भने त निर्णय गर्छ नि यो कम्पनीले, अनि त्यहाँ निवेदन दिन्छ नि, यो कम्पनीको कुनै पनि अभिलेख छैन, माइन्युट छैन। अहिले थुन्नुपर्ने कारण त्यही हो नि, प्रमाण लोप गरिदिने, प्रमाणै लोप गरिदिने, कागज नष्ट गरिदिने, डकुमेन्टहरू सिज गरिदिने।
यसको मतियार त त्यसो बन्यो होइन के त आफै त उहाँ आफै जानु भएन।
होइन, को को पर्यो भने आफै जाने, उनका प्रहरी पर्ला या नपर्ला, उनका मान्छे छन्, उनले गरे। अब त्यो गृहमन्त्री भनेर ठुलै पद हो।
हो
अब मैले उनीलाई यो रिस उठेर भने होइन, उनले अहिले मैले त्यही बेला नि भनेको थिएँ, उनले त्यो संसदीय छानबिन समिति गठन गर्न खोज्दाखेरि नाइ भनेको थिएँ नि, यही गठन गर्न देऊ, यो संसद के यसले केही गर्दैन, तल भत्ता खाने कमिटी हो यो, यसले केही गर्दैन, तिमी समिति गठन गर्न देऊ न भने।
हो, केही हुँदैन भन्नुभएको छ तपाईँले। हो हो, यो यहीँनिर जस्तो बिडारीज्यू, तपाईँ त अब कानुनको व्याख्या त अहिले के व्याख्या गरियो भने, जस्तो अहिले तपाईँले हेर्नुभयो हिजो प्रधानमन्त्रीज्यूले प्रतिपक्षी नेताहरूसँग पनि विपक्षी नेताहरूलाई पनि भन्नुभयो, समितिले प्रतिवेदन दियो, प्रतिवेदनको आधारमा उहाँलाई कारवाही गर्ने हाम्रो दायित्व हो, प्रहरीले त्यसै एक्सनलाई लिएर कारवाही सुरु गरेको हो, यसमा कुनै पूर्वाग्रह छैन भनियो।
अब समिति गठन भयो।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले भनिरहेको छ ठगी गरेकै होइन रविले, फर्स्ट अफ अल त ऊ आफै गएर लिएकै होइन, कन्फ्युजन हेर्नु न, ऊ आफै गएर लिएकै होइन, आएको पैसा खर्च गरिदिनु भयो, त्यसको भागेदार उहाँ बन्नुहुन्छ।
हो, यो यतापट्टि जानै हुँदैन। मेरो तपाईँलाई एउटै कुरा, त्यसो भएर मेरो यो समग्र राज्य संयन्त्र चलाउने यी नालायक मान्छेहरू छन् नि देशमा, सबभन्दा ठुला ती नालायक हुन्। मेरो पहिलो प्रश्न के थियो त, तपाईँलाई पटक पटक भनेको छु मैले, मलाई करेक्सन गरिदेऊ न कुनै बहादुर छौ भने।
हो,
संसदीय समितिले क्रिमिनल केस इन्भेस्टिगेसन गर्न हुँदैन, गर्न पाउँदैन, गर्न गरेको बेठिक छ भन्ने मान्छे हो म। अब अहिले रविसँग कुरो ओलीजीको मिल्यो भने के गर्नुहुन्छ भने भनिसक्नु भएको छ तपाईँले भन्नुभएको कुरा, मैले पहिले भनेको छु, यो संसदीय समितिले कारवाही गर भने हुनाले कारवाही गरे, त्यो भन्यो कि रविजीले मुद्दा जित्छ, त्यो वाक्यबाट नै रविजीले मुद्दा जित्छ यदि हाम्रो देशको अदालत इन्डिपेन्डेन्ट छ भने।
यस,
किनभने क्रिमिनल ट्रायल गर्ने व्यक्तिले, क्रिमिनल इन्भेस्टिगेसन गर्ने व्यक्तिले वा निकायले आफैले इन्भेस्टिगेसन गरे होइन रहेछ, यो कसैको दबावबाट गरे रहेछ।
कसैले दबाब दिएको कारणले इन्भेस्टिगेसन गर्नु परेको रहेछ।
गर के गर कङ्ग्रेसले भन्यो गरियो, कुरो त्यही न।
त्यसो भए हुनाले एउटा त त्यो समस्या पर्यो। आफ्नै विवेकले, आफ्नै कानुन अनुसार, आफ्नै तरिकाले इन्भेस्टिगेसन गरे होइन भनेपछि अदालतले के भन्छ? अब अदालतले, म यहाँनिर तपाईँलाई लिगल कुरा बताउँछु, अदालतले, म तपाईँलाई एउटै कुरा भन्छु, मैले हिजो अस्ति पनि कतै भनिसकेँ, लाल पूर्जा दिने काम मालपोत अधिकृतको हो।
त्यहाँनिर जस्तो सही कुरा,
मन्त्रीले लाल पूर्जा दिन सक्छ?
उसलाई त्यो छैन अधिकार।
प्रधानमन्त्रीलाई छ? छैन। किन नभए? किनकि लाल पूर्जा दिने अधिकार हाम्रो कानुन संसदले बनाएर मालपोत कार्यालयलाई दिएको छ, त्यो अरू कसैले सक्दैन। त्यस्तै इन्भेस्टिगेसन गर्ने अधिकार न त संसदीय समितिले सक्छ, न त अरू कसैले गर्न सक्छ। त्यही इन्भेस्टिगेसन गर्ने निकायले मात्रै सक्छ, त्यो पनि कानुन बनाएको।
यहीँनिर
अब तपाईँ आउनु होला, संसदीय समिति धेरैपल्ट बन्छ त,
म आउँदैछु। मैले भनेको कुरा के हो र अहिले खास गरी कङ्ग्रेसका नेताहरूले पनि भन्नुभयो, त्यो देखिन्थ्यो पनि, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थियो। आफै गृहमन्त्री र प्रहरीले उहाँ उप छानबिन या अनुसन्धान गर्न सक्ने अवस्था नभएपछि स्वयं प्रधानमन्त्रीले उहाँ क्लिन चिट हो भनिसकेपछि बाध्यात्मक अवस्थामा संसदीय छानबिन समिति बन्यो भनेर कङ्ग्रेसका नेताहरूले भन्नुभएको छ।
हो, त्यो बदमासी कुरा हो, त्यो तिनीहरूले नबुझेको कुरा हो। एउटा बदमासी भएर भन्छन्, एउटा नबुझेर भन्छन्। त्यो के हो त भने संसदीय छानबिन समितिले क्रिमिनल केस छानबिन गर्ने होइन। सरकार त्यस्तो छ भने सरकार ढालिदिने, अहिले ढाल्यो नि त, ए काङ्ग्रेस ढाल्यो नि त तिमीहरूले, त्यही बेला गरे हुन्थ्यो नि कान्छा।
कङ्ग्रेसले
त्यही बेलामा सरकार ढालिदिने अधिकार त संसदलाई रहेछ नि,
हो,
हो आफूले गर्ने अधिकार अब अहिले त ढालिदियो, ढालिदिएपछि अब त के भयो त? अब के भयो? प्रचण्ड छैन,
रवि पनि छैन
रवि पनि छैन। अहिले चाहिँ नि त्यो संसदीय प्रतिवेदन अनुसार गरे किन भन्नु पर्यो त? तिम्रो कानुन अनुसार गर न, संसदीय समिति राखिराख न। संसदीय समिति किन भने भन्दा संसदीय समितिले उसलाई क्लिन चिट दिने कि सजाय गर्ने दुवै हुने गरी प्रतिवेदन दिएको छ, त्यस कारण संसदीय समिति भने।
हो त।
संसदीय समिति भन्नु हुँदैन थियो नि। अहिले त सरकार भइसक्यो त उनीहरूको। अब त प्रिय मित्र चाहिँ नि रमेश लेखकजी गृहमन्त्री हुनुहुन्छ, अब किन त्यो संसदीय समितिको चाहिँ प्रतिवेदन चाहियो उहाँलाई?
सूर्य थापाजीले अहिले लेखिरहनु भएको हुन्छ, उहाँले के भन्नु भएको भने
यदि संसदीय समिति यहीँ पख्नुहोस्, संसदीय समितिको चाहिँ नि सिफारिस चाहिने, अरू कुनैलाई नचाहिने, जीवी राई थुन्न नचाहिने, अरू यत्र सहकारीका मान्छे थुन्न नचाहिने, त्यो तामाङ बुढालाई लगेर थुनिया छ सांसद पहिलाको एमालेको नचाहिने, त्यो चाहिँ बागलुङको चाहिँ नि नगर प्रमुखलाई चाहिँ थुन्नलाई संसदीय समितिको प्रतिवेदन नचाहिने। किन चाहियो संसदीय प्रतिवेदन? संसदीय प्रतिवेदन नभए पनि इन्भेस्टिगेसन गर्न पाइन्छ। संसदीय प्रतिवेदनले इन्भेस्टिगेसन नगर्नु भन्यो भने पनि इन्भेस्टिगेसन गर्न पाइन्छ। यहाँ बुझ्नु पनि, इन्भेस्टिगेसन नगर्नु भन्यो भने पनि इन्भेस्टिगेसन गर्नुपर्छ।
ए भने पनि प्रहरीले गर्न पाउँछ।
यति कुरा चाहिँ जनतालाई भ्रम हो, यो भ्रममा जनता परे, त्यस कारण जनता नारा लाउन थाले। जनता भने के अहिले राष्ट्रपतिका कार्यकर्ताहरू
यो अहिले सडकमा मान्छे किन आए लाग्छ तपाईँलाई खास तपाईँको विश्लेषण?
दुईवटा छ। एउटा चाहिँ यो वैकल्पिक शक्ति हो भन्ने प्रचारमा छ रासपा। रासपालाई वैकल्पिक शक्ति म पनि हो कि हो कि हो कि हो कि त्यो रवि लामिछाने चाहिँ कनिङ नै हो, धूर्त नै हो, तर त्यहाँ भएका त किसिम किसिमका मान्छे छन् त व्यक्तित्वहरू, तिनीहरू वैकल्पिक शक्ति बन्न सक्छन् कि सक्छन् कि सक्छन् कि भन्ने मलाई भ्रम थियो। मलाई पनि त्यो भ्रमबाट म मुक्त भएँ। अब यो वैकल्पिक शक्ति होइन। तपाईँ यदि 100% यो चाहिँ पुरातन पार्टीहरूको भाषा भन्न गाह्रो भयो मलाई, उनीहरूको भित्री लुगा हो यो। जसले लगायो भने कहिले प्रचण्डले लाउँछन् भेस्ट रासोपालाई, कहिले देउवाले लाउँछन्, कहिले ओलीले लाउँछन्। यी कसरी वैकल्पिक शक्ति भए? वैकल्पिक शक्ति भनेको त पञ्चायतसँग को जुधेको थियो? काङ्ग्रेस एमाले काङ्ग्रेसमा कम्युनिस्ट जुधेको थियो, वैकल्पिक शक्ति थियो पञ्चायतको विरुद्धमा। ऊ मन्त्री हुन जाँदैन थियो, यदि चाहिँ संसदमा गए पनि ऊ प्रयोग गरे मात्रै भन्थ्यो, त्यो व्यवस्थाको र त्यो सरकारको विरोध गर्थ्यो। यो त लुसुक्क गएर कोही शिक्षा मन्त्री, कोही स्वास्थ्य मन्त्री, कोही गृहमन्त्री खाएर तिनीहरूसँग मिलेर कमिसन जम्मै लोडेर कमिसन त पाउँथ्यो नि त्यो। नि स्वास्थ्य मन्त्रालयले कति सामान किन्यो होला, शिक्षा मन्त्रालयले कति सामान किन्यो होला, त्यसको कमिसन त आयो नि। त्यो कमिसन यति प्राप्त भएको हुनाले त्यो मैले सर्वसञ्चित कोषमा राखिदिएँ भनेर राष्ट्रपका मन्त्रीहरूले भने त भनेनन् नि। त्यो त बारीचोरी खाए। तपाईँले एउटा मेच किन्दा, एउटा मोटर किन्दा कमिसन आउँछ, त्यो मन्त्रीले त्यो कमिसन खान्छ, त्यो कमिसन फेरि राजस्वमा दाखिला गरे त। जस्तो मेरो गुरु रूपचन्द्र विष्टले पञ्चायतकालमा जस्ता किन्ने पैसा दियो नि, त्यसबाट आएको कमिसनले फेरि त्यो कमिसनबाट प्राप्त पैसाले पनि जस्तै किने, स्कुलमा छाउने जस्ता भने। मैले भन्न खोजेको कुरा के भने यी वैकल्पिक शक्ति होइन, तपाईँहरूलाई भ्रम नपरोस्, यो पुरातनवादी शक्तिको भित्री लुगा हुन्।
यो जस्तो सडकमा आउने मान्छेहरू र खास गरी रविजीले पनि भन्नुभयो ओलीको कारणले, खास गरी अहिलेको प्रधानमन्त्रीको कारणले दुःख पाइयो, यो तानाशाह हो, अधिनायकवादतिर हिँड्यो, यसलाई ढाल्नुपर्छ, एउटा वाक्य उहाँले दिनुभयो। अर्को कुरा सरकार मर्यो, हामीलाई जुठो पर्यो, यो एउटा विषय। सडकमा आए मान्छेहरू, सर मैले यहाँनिर मेजर कुरा के जान्न चाहेको भने सडकमा मान्छेहरू के साँच्चीकै रविलाई अन्याय भयो, उहाँलाई भनौँ न एउटा प्रतिशोधपूर्ण रूपमा चाहिँ डिजाइनमा, अझ भनौँ डिजाइनमा रविलाई सिद्ध्याउन खोजियो भन्ने जुन बाहिर परिरहेको छ, मान्छेहरू आइरहेका छन्, यो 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 देख्नुहुन्छ तपाईँ?
चार पाँच थरी मान्छे आउँछन् नि, तपाईँको सिम्पल तपाईँले याद गर्नु, चार पाँच। एउटा रविको रासोपा पुरै पार्टी लाग्यो, त्यो उहाँहरूले गल्ती गरिराख्नु भएको छ, यसले उहाँहरूको छवि खतम भयो, उहाँहरू पुरै पार्टी लाग्नु हुँदैन थियो। रवि पक्राउ पर्नासाथ कार्यवाहक अध्यक्ष अर्को बनेर वक्तव्यहरू दिएर विरोध गरेर उहाँको विरोध गर्नुहुन्थ्यो भने गरेर बस्नु पर्थ्यो, गर्थ्यो।
सरकारको विरोध गरेर बरु जान सक्नुहुन्थ्यो उहाँहरू।
रविजीलाई निलम्बन गर्नु पर्थ्यो अध्यक्षबाट, जो अरू पार्टीले गर्यो, पुरातन पार्टीले गर्यो, बरु काङ्ग्रेसले गर्यो, एमाले गर्यो, माओवादीले गर्यो, हाम्रो महाराजीलाई हामीले चाहिँ गऱ्यौँ होइन, काङ्ग्रेसले खड्काजीलाई गर्यो, के अरे खाँडजीलाई गर्यो होइन, एमाले टोपबहादुरजीलाई गरे।
एमाले गर्यो, माओवादीले गर्यो, हो त, खाँडजीलाई।
यतिसम्म पनि नर्म्स नभएका कसरी यो नयाँ पार्टी हुन्छ, कसरी यो करप्सन विरोधी पार्टी हुन्छ, भ्रष्टाचार विरोधी पार्टी हुन्छ? एउटा त्यो। दोस्रो, यिनीहरूले गर्नु, यिनीहरूको चाहिँ के भन्छ भने सम्पूर्ण पार्टी लागेको हुनाले कार्यकर्ता स्वतः लाग्ने भए, त्यो पार्टीको सदस्यता लाग्ने भयो नि। त्यो पार्टीसँग पनि 10-8 लाख चाहिँ नि भोटर्स छ। त्यो भोटर्सहरू मध्येमा अहिले को को मिसिन्छन् यस्ता भने जो अराजकहरू छन् नि, विभिन्न, अब मैले मान्छेको नाम तोक्न नलाउनुहोस्, यहाँ विभिन्न समाजमा अराजकहरू छन्, यो व्यवस्थाको विरुद्धमा लाग्नेहरू पनि छन्, भाँडभैलो गर्न पाए हुन्थ्यो भन्ने मान्छे छन्, अस्थिरता बनाउन पाए हुन्थ्यो भन्ने मान्छे छन्, अनि काम नपाएर अल्लारिएका मान्छे पनि छन्, सब छन् नि। ती केही मान्छे मिसिया हुन्, धेरै चाहिँ रासोपाका कार्यकर्ता नै मात्र हुन्
ठुलो जनमानस देखिन्छ, ठुलो जमात।
होइन। ठुलो जमात तपाईँ देशभर एउटा सहरमा देशभरिको मान्छे बोलाए के हुन्छ भने
पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीको देशभरिका कार्यकर्ता हो।
देश उसले सर्कुलरै गरेको छ त जिल्ला जिल्लाबाट आऊ भनेर।
यो किन गरेर लाग्छ सर?
तपाईँले देखिराखेर तपाईँले अनि
यो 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 के डर भएर हो कि उहाँहरूलाई लाग्यो कि सरकारले प्रतिशोध गर्यो हामीलाई फसाउँछ?
अब गर्नु पर्थ्यो चाहिँ के भने अदालतले स्वतन्त्र रूपमा न्याय गर, हामी दोषी छैनौँ भनेर उहाँले भन्नु चाहिँ उहाँहरूको धर्म हो
त्यो लोकतन्त्रमा पाए पनि
होइन। अब त्यो पार्टीको अध्यक्षता ठगलाई अध्यक्ष बनाउनुहुन्छ त पार्टीले होइन, यी सबै कुरा। त्यसकारण मेरो कुरा के हो भनेदेखि यसमा दोषी एउटा दलहरू, मैले भन्न त प्रधानमन्त्रीहरू नै ठगलाई संरक्षण गर्छन् भनेर पनि भनिसकेँ।
त्यो सबै सत्ताको खेल थियो होइन, उहाँको आवश्यकता पर्यो।
अब अहिले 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 पनि आज पनि होइन, हो आज पनि ठगलाई किन संरक्षण गरेको छ?
अहिले पनि यो गठबन्धन तलमाथि भयो भने त रविजी चाहियो कङ्ग्रेस एमाले दुवैलाई।
हिजो मलाई प्रश्न सोध्यो कुनै पत्रकारले, तपाईँहरू जस्तै मिडियाकर्मीले सोध्यो, होइन यो कुनै कि यो हात्ती काने भन्ने गरेको छ मैले, नेपाली काङ्ग्रेसमा एउटा हात्ती काने छ। मैले किन हात्ती काने भने उसले माओवादी र काङ्ग्रेसको गठबन्धन हुँदा काङ्ग्रेस हात्ती हो, उसको कानमा माओवादी चमेरो भएर बसिया छ भन्थ्यो, तपाईँलाई याद भयो होइन? त्यसबाट यो हात्ती काने भने मैले। हात्ती कानेले अहिले किन कारवाही नभए?
भन्दा उसैको पार्टीको सरकार छ, संलग्न छ। अब ओलीजीले हात्ती काने समात्नुभयो भने, के गुरुङ भन्छन् होइन, समात्नुभयो भने काङ्ग्रेस रिसाउला, काङ्ग्रेस रिसायो भने सत्ता जान्छ।
धनराज गुरुङजी सरकार ढल्ला।
भनेपछि ओलीजीलाई पनि ठग वरिपरि राख्नु बाध्यता छ। अब अर्को पनि ठग भनेर आएको छ फेरि आफ्नै पार्टीका को को होइन, ती मान्छेलाई के गरी कारवाही गरून्? यस्तो प्रकारको देश भयो क्या हाम्रो, हाम्रो विडम्बना यो।
यसको मतलब
त्यस कारण हेर्नुहोस्, बडो आत्मालाई
ओलीजीसँग सौदा हुने ठाउँ अझै छ लाग्छ तपाईँलाई?
चित्त दुख्ने गरी, भावी पुस्ता घुवा घुवा रुने पर्ने गरी, भावी पुस्ताले ठुलै उलट पुलट गर्नुपर्ने गरी कार्य अहिलेका नेता हुँ भन्नेले गरिरहेका छन्। अहिले ठुलो कुरा त्यो हो। यसलाई रविलाई तपाईँहरूले ठुलो चिज बनाउनु भयो कि तपाईँहरूले भने मिडिया जम्मैले यो बिगेन के।
मैले बनाएको होइन सर, हामीले बनाएको होइन। यो एउटा यहाँनिर जस्तो अहिले रविजीलाई नपक्रिन पनि सकेका हुन्थ्यो, नपक्रिँदा नि हुन्थ्यो भन्ने हो।
अब तपाईँले 6600 मान्छे थुनामा छन् रे होइन, रवि 601 भयो, के बिग्रिएको छ, कत्रो ठुलो कुरो
हो होइन त उहाँ पोलिटिकल हाइट भएको नेता भयो क्या, त्यस कारण अल्टरनेटिभ फोर्स, लोकप्रिय नेता, एउटा सेलिब्रिटी जस्तो हुनुभयो।
हो।
यहाँनिर यो प्रकरणमा रविजीलाई नसमात्दा पनि हुन्थ्यो,
नसमात्दा प्रमाण लोप गरिदिँदा थिए र अरू कसैलाई समात्नु भएन नि त। त्यही काम गरे बापत अरूलाई समात्ने, त्यही काम गरे बापत 600 मान्छे जेलमा छन् भने होइन त, भने कुनै कति सय मान्छे फरार छन् भने होइन, काम त त्यही हो नि।
सबको ठगाइ नै हो।
त्यस कारणले रविले चाहिँ उन्मुक्ति पाउने चाहिँ पूर्व गृहमन्त्री भएपछि उन्मुक्ति पाउँछ? पूर्व गृहमन्त्री भएपछि त दिएको थियो होला नि सुरक्षा सुविधा के के, त्यो त पाइहालेको थियो नि।
अब तपाईँलाई लाग्छ यो सडक आन्दोलनबाट पोलिटिकल प्रेसर जस्तो विपक्षीहरू एक बनिरहनु भएको छ, उहाँहरूले संयुक्त रूपमा रविको पक्षमा आन्दोलन गर्नुभयो,
त्यो गर्नुभयो भने विपक्षी दलहरू जनताको नजरमा साह्रै गिर्छन्। म जस्ता मान्छेले विरोधै गर्छु, त्यो हुनै नसक्ने, गर्दै गर्दैनन् भने विपक्षी दलले गर्दै गर्दैन, यो विषयमा गर्दै गर्दैनन् भने त्यो हल्ला हो।
त्यो सम्भावना देख्नुहुन्छ तपाईँ? विपक्षीहरूले रविलाई कुनै पनि हालतमा छुटाउनका लागि उहाँहरू सडक आन्दोलन गर्नुहुन्न।
किन गर्नु, कसरी गर्नु? हाम्रो महाराजीको बारे किन नगरे हिजो? उहाँलाई पनि त्यहाँदेखि महाराजीलाई पनि त पूर्वाग्रही थियो नि, एमसिसी पास नगरे भएर गरे हो नि। एमसिसी पास गर्न उहाँले मान्नु भएन, सभामुख हुनुहुन्थ्यो, त्यस कारण उहाँको एउटा सानो कमजोरी थियो, त्यही कमजोरीलाई च्याप समातेर डियाम हाने होइन हो। अहिले पनि रविजीको त्यो कमजोरी थियो, त्यो कसुर थियो, अरू पनि कसुर छ उहाँका।
अनि विपक्षीहरू हिजो गएर प्रधानमन्त्रीलाई भन्नुभयो नि त, तपाईँहरूले प्रतिशोध साधेको हो प्रधानमन्त्रीज्यू भनेर भन्नुभयो नि त।
भन्न त भने होला नि, अब भन्न त के भयो र।
अब सर यसको लिगल प्रोसेसमा जाउँ, तपाईँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, सबै विषय थाहा छ तपाईँलाई। अब रविको केस के हुन्छ, कसरी अगाडि बढ्छ सर?
अब यसलाई
मान्छेहरूले विभिन्न किसिमले एङ्गलले भन्न थालेका छन्, तपाईँलाई के लाग्छ अब के हुन्छ? 6 दिनको म्याद अब लगभग सकिन्छ भोलिसम्म,
अब मलाई के लाग्छ भने संसदीय समितिको प्रतिवेदनलाई इग्नोर गर्नुपर्छ। नम्बर 1, हेर्नुहोस् हो, त्यो कुनै त्यो ल्यायो कि गयो मुद्दा कमजोर, त्यो किन त्यस्तो ल्याएको?
त्यसलाई त्यति हुन्छ, हार्यो सरकारले, हार्यो।
बार्गेनिङ गर्नु, जानी जानी ल्याएको, या कोही कोहीले नजानेर पनि ल्यायो होला। त्यहाँ सदस्य हुने छन् नि कोही भुच्चुकहरू, तिनीहरूले नजानेर सही गरे होलान्, नत्र त सूर्य थापाजी र रवि लामिछानेको पार्टीबाट जाने प्रतिनिधि 20 पल्ट छुट्टै बसेका छन् त्यो समितिको बैठक बाहेक। ती कुरा कुन शब्द राख्ने कुन शब्द नराख्ने गर्नलाई गोप्य बसेका छन्। यो कुरा सम्बन्धित नेताहरू कहाँ पुगेको छ? त्यसो भए हुनाले एक नम्बरमा त्यो संसदीय प्रतिवेदनलाई हवाला दिनु भएन,
त्यसका आधारमा दोषी भन्नु भएन एक कुरा,
त्यो छैन भन्ने बुझ्नु पर्यो।
प्रहरीले त्यसलाई इग्नोर गर्नु पर्यो, उसले आफ्नै
हो, तर प्रधानमन्त्री आफैले के भन्नुभयो भन्नुहुन्छ, त्यसको आधारमा पक्राउ गरे भने हो, त्यो भनेको चाहिँ साँठगाँठ
यस हामी पूर्वाग्रही छैनौँ, प्रतिवेदनले भन्यो, प्रतिवेदनले भने अनुसार एक्सनमा जाउँ।
हो, पूर्वाग्रह। अब दोस्रो, यो देशमा कुन बेला यो देश विकास हुन्छ भने जुन बेला चाहिँ नि कानुनद्वारा गठित भएका अर्गनाइजेसन वा निकायहरू स्वतः रूपमा कानुन बमोजिम सक्रिय जब हुन्छन् तब देश विकासको मेलो सुरु हुन्छ। अहिले यो इन्भेस्टिगेसन प्रहरीले आफ्नो अधिकार क्षेत्र प्रयोग गरेर मैले अनुसन्धान गर्दैछु भन्नु पर्यो। नम्बर 2, त्यो अनुसन्धानबाट अनि डाइरेक्ट इभिडेन्स हुन्छ, कति कति सर्कमस्टान्सेस इभिडेन्स हुन्छ, अप्रत्यक्ष प्रमाण अथवा परिस्थितिजन्य प्रमाण। जस्तो पैसा ल्याएको, आफूले तलब बुझेको, अर्कालाई नै बाँडेको, त्यो पैसा मासेर खाएको, विभिन्न प्रकार गरेको, अहिले त्यो मिडिया खारेज भएको, त्यो मिडिया चल्दैन क्यारे अहिले।
बन्द छ।
त्यो मिडिया त किन बनाएर रहेछ? त्यो ठगी गर्नको निम्ति त्यो एउटा बनाइरहेको रहेछ। यो प्लानिङ थियो भन्ने कुरा स्थापित गर्नु पर्यो इन्भेस्टिगेसनले। त्यस्तो स्थापित गर्नको निम्ति डाइरेक्ट इभिडेन्स कति हुन्छ कति हुँदैन। जस्तो सहकारीबाट पैसा ल्याएको डाइरेक्ट इभिडेन्स हो, प्राइभेट कम्पनीले खर्च गरेको डाइरेक्ट इभिडेन्स हो, आफूले तलब खाएको इत्यादि के के गरेको, घडी बाँधेको, के के गरेको, चुनाव लडेको इत्यादि गरेको, मलेसियातिर पठाएको, यसो गरेको, अरू व्यापार बिजनेस गरेको अप्रत्यक्ष हुन्छ, त्यो कोही डाइरेक्ट हुन्छ। अब त्यस्तो प्रकारले छानबिन गर्नलाई समय लाग्छ। त्यो सरकार धैर्यता गर्छ कि हतार हतारमा चाहिँ नि किनारा लाउँछ, के अरे किनारा होइन, मुद्दालाई अदालत पेस गर्छ।
मुद्दालाई किनारा लाउँछ?
नम्बर एक। अब सङ्गठित अपराध हो कि होइन, यो एउटा समस्या छ।
यस,
त्यो मेरो विचारमा सामान्यतया यस्तो चिज सङ्गठित अपराध हुँदैन सहकारीमा राखेको। तर यो उसमा चाहिँ के कुरा छ भन्ने चर्चा गर्छौँ, त्यो म थाहा पाउँदिनँ, मैले जान्ने कुरा भएन। यो क्रस बोर्डर अन्तर्राष्ट्रिय सिमानाभन्दा वारिपारी पनि यसको लेनदेन भएको छ। उदाहरणको निम्ति उहाँको अनन्य मित्र जीवी, उहाँले कति प्रशंसा गरेको छ जीवीको, तपाईँले एकचोटि उहाँको रवि लामिछानेको टेप सुन्नुहोस् त, जीवीको प्रशंसा गरे, जीवी राईको यति प्रशंसा गरेको छ, मानौ कि ऊ त अद्भुत मान्छे हो।
उहाँको जत्रो छाती त कसकै छैन रे, यत्रो मुटु भयो।
त्यस्तो प्रशंसा गरेको मान्छे गृह मन्त्रालयले पहिला राहदानी रोकेको, उहाँको राहदानी विभागले उहाँको भिसा रोकेको, पासपोर्ट रोकेको, पछि गृह मन्त्रालयले खुला गरिदिएको र त्यो खुला गरेर उहाँ चाहिँ विदेश जानुभएको, त्यो सम्पत्ति विदेश लानुभएको। अन्यत्रको पनि, त्यो सहकारीको मात्रै होइन। अनि विदेशमा गएर उहाँ आरामसँग बस्नु भएको छ, बिजनेस गरेर महल खोलेर। यो सबै कुराको तारतम्य मिलाउन सक्यो भने सङ्गठित अपराध हुन्छ। दुई वा दुईभन्दा तिन वा तिनभन्दा बढी मानिसको सङ्गठित रूपमा, योजनाबद्ध रूपमा योजना बनाएर कुनै आफूलाई फाइदा हुने, कसैलाई नोक्सान पार्ने, कसै भन्नाले राष्ट्र समेत पार्ने कार्य गर्ने कुरा चाहिँ सङ्गठित अपराध हुन्छ।
तिन सङ्गठित रूपमा यो जस्तो मुद्दा अभियोजन गर्ने सवालमा इन्भेस्टिगेसन जसरी दुईटा मुद्दा लिएर पक्राउ पुर्जीदेखि लिएर आजसम्म इन्भेस्टिगेसन हुँदैछ, यसमा कति दिन राख्छ होला सर?
यो क्रस बोर्डर हो।
यसपछि मान्छेहरूले अहिले के भनिरहनु भएको छ भने उहाँलाई अब बुटोल पनि लग्न सकिन्छ होला, किनभने छविजीलाई बुटोलमा फेरि मुद्दा अभियोजन गरिरहेको विषय छ, अन्य अन्य ठाउँ, यो सम्भावना देख्नुहुन्छ?
होइन, सम्भावना किन हुनु, 60 दिनसम्म राख्न पाउने हाम्रो सङ्गठित अपराधको अभियोग लाग्यो भने 60 दिनसम्म हिरासतमा राख्न सक्छ सरकारले, 60 दिनभन्दा बढ्न सक्दैन।
यो समग्रमा हेर्दाखेरि तपाईँले यो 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 प्रकरणलाई, यो ठगीलाई बढी त्यहाँ चाहिँ प्रमोट गरिरहेको जस्तो या यसलाई इन्भेस्टिगेसन गर्न खोजेको देखिन्छ कि या सङ्गठित अपराधमा के भएको देखिन्छ प्रहरी?
यो भित्री कुरो, अनि यो भित्री कुरो म थाहा पाउँदिनँ सबै कुरा, किन सरकारका मान्छेले हामीलाई भन्ने कुरा पनि भएन। एज ए लयर त्यो कानुन मात्रै पढ्ने भयौँ हामीले। मैले अहिलेसम्म 60 दिन राख्न पाउँछ, डाइरेक्ट इभिडेन्स चाहिन्छ, इन्डाइरेक्ट इभिडेन्स हुन्छ, सर्कमस्टान्सेस इभिडेन्स, यो सबै सिद्धान्तका कुरा, कानुनका कुरा गरे हो। अब सरकारले त भोलिले छोडिदिन नि सक्छ नि। रविजी र ओलीजीको कुरा मिल्यो, भ्रष्टाचारी भ्रष्टाचारी एक हौँ, ठगी ठगी गरी खाउँ, तिमीलाई माफा पायो पायो भन्ने भयो भने त भोलिले छुट्छ त मान्छे। कुनै पनि प्रमाण नहालिदिने, संसदीय प्रतिवेदन अनुसार यो मुद्दा दायर गरिएको छ भनिदिने, अदालतले पर्सि छोडिदिइहाल्छ, प्रमाण हेर्छ छोडिदिन्छ।
तपाईँलाई के लाग्छ त, के हुन्छ यो प्रकरणमा अब
बार्गेनिङ भइरहेछ अहिले, भइरहेछ।
बार्गेनिङ भइरह?
त्यसो भएर त देउबाजीलाई भेटे, प्रयास गरेँ भने त्यो भ्याएनन्, त्योभन्दा अगाडि भेटिसकेका थिए, पछिल्लो चरणको मात्र।
यो तपाईँले हरेक ठाउँमा एउटै शब्द प्रयोग गर्नुहुन्छ, रविको पक्राउ र यो प्रकरणलाई तपाईँले बार्गेनिङ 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 सधैँ भन्नुहुन्छ सर, यो के का निम्ति बार्गेनिङ, के फाइदा हुन्छ त?
पोलिटिकल बार्गेन होइन,
सरकार त दुई तिहाई छँदैछ त, के चाहियो ओली र कङ्ग्रेसलाई या भनौँ एमाले कङ्ग्रेसलाई?
होइन होइन, यो त ठेगान होइन, यो ठेगान नभए काङ्ग्रेस र एमाले सधैँ सधैँ सँगै जाने पार्टी होइन, माओवादी र काङ्ग्रेस पनि सधैँ सँगै जाने पार्टी होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा त धेरै किसिमका मान्छे छन् नि, कि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न गर्न सक्नु पर्यो, यो अध्यक्ष गए जान्छ, सिद्धि सिद्धिन्छ, हाम्रो पार्टी हामी चलाउँछौँ, कार्यवाहक सोड्यौँ वा नसोड्यौँ को हो होइन हुन्छौँ, हाम्रो पार्टी चल्छ, हाम्रो नीति यो, कार्यक्रम यो, हामी गणतन्त्रवादी हौँ कि राजावादी हौँ।
यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई लाग्यो कि सायद रवि बेगर यो पार्टी अगाडि बढ्दैन भन्ने त्यो क्रेज या त्यो मास्टर माइन्ड या जुन आज रासपा छ, यो त जग त रविजी नै हो नि, होइन? त्यो त मान्नुहुन्छ नि?
सुरुवात उनले गरे होइन,
रवि बेगर पनि पार्टी रहन्छ लाग्छ तपाईँलाई?
मैले त अरू मान्छे त मुर्दी, अरू मान्छे त त्यसो भए त सास फेर्ने लास हो नि त।
यो अस्तित्व योभन्दा ठुलो कि सानो?
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा सुन्नु न, राष्ट्रिय होइन त्यस्तो गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेका त्यति राम्रा मान्छे सास फेर्ने लास हुन्
विश्लेषकहरूले भनिरहेको देखिन्छ त रासपा भनेकै रविजीको पकेटमा रहेछ भनेर पनि भनिरहेको छ। जानुभएको छ त पोखरा नाराबाजी
होइन, त्यो त लासैले गरे जस्तो भयो नि, के पनि आफ्नो चाहिँ क्षमता नभए। त्यस कारण उहाँहरूले पार्टी चलाउनुपर्छ, उहाँहरूले छुट्टै रूपले पार्टी चलाएर हामी वैकल्पिक शक्ति हौँ भनेर देखाउन सक्नु पर्यो।
सर।
अब चाहिँ नि पुराना पार्टी एउटासँग मिल्ने, अब अहिले सोचे होला, मेरो विचारमा त माओवादी र चाहिँ के अरे रासोपा पनि मिल्ने, को को मिल्ने मिल्ने अनि चुनाव लड्ने के के होला। तर मेरो विचारमा राष्ट्रिय स्वतन्त्र पार्टीमा रविजीको नेतृत्व छौन्जेल माओवादीसँग मिल्ला जस्तो लाग्दैन। किनभने हो प्रचण्डले च्याप्या छ भन्छन्, अब मलाई थाहा छैन च्याप्या छ कि छैन, च्याप्या छ कि छैन त्यो म जान्दिनँ होइन, मलाई च्याप्या छु भन्नुभएको छैन, हाम्रो पार्टीमा त्यो छलफल भए पनि छैन होइन। त्यस कारणले चाहिँ नि मेरो विचारमा राष्ट्रिय स्वतन्त्र पार्टीको रविजी हाम्रो पार्टीलाई सुहाउने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका कैयौँ चाहिँ नि नेता कार्यकर्ता हाम्रो पार्टीलाई सुहाउने खालका पनि छन्
तर रविजी होइन।
होइन।
सर, यहाँनिर मैले एउटा बडो महत्त्वपूर्ण जान्न चाहेको विषय अहिले एउटा बाहिर के परिरहेको छ भने यो प्रकरण र आगामी चुनाव रविको री इन्ट्री या उहाँ फेरि फर्केपछि सफाइ पाएपछि एउटा भाष्य बनाइन्छ त्यो सम्भावना अहिलेका पुराना दलहरूलाई चाहिँ लाग्यो रविजी रहँदा हाम्रो खुसी ठुलो हुन्छ, यसले भोलि शासन गर्छ, एउटा भाष्य। दोस्रो के छ भने उहाँ भनेर चाहिँ यिनीहरूलाई फाइदा होला भन्ने छ। सँगसँगै रविजी यदि यो प्रकरणमा सफाइ पाउनुभयो, निर्दोष हुनुभयो, त्यसपछि त माहौल त एकाएक रासपातिर त केन्द्रित होला, किनभने यी सबै प्रकरणमा झुटो रहेछ, तिमीहरूले गलत मुद्दा लगाएछौ, तिमीले त रविलाई सिद्ध्याउनै खोजेछौ भन्ने एक किसिमको सेम्पेथी सेन्टिमेन्टसहित 84को चुनावमा रविजीको के हुन्छ होला?
त्यो अब केही त्यो सबै त्यति लामो कुरा म भन्न जान्दिनँ। राजनीतिक पार्टी भने चाहिँ त्याग हुन्छ, तपस्या हुन्छ, सिद्धान्त हुन्छ, दर्शन हुन्छ, कार्यक्रम हुन्छ, नीति हुन्छ, अनि त्यसको पृष्ठभूमि हुन्छ, अनुभव हुन्छ, अनुभूति हुन्छ। यी सारा चिजमध्ये त्यो पार्टीसँग आजसम्म के पनि छैन। अस्तिको कहिले त्यो जनकपुरमा भएको केन्द्रीय कमिटीले चाहिँ यो संविधान मान्छु भने बाहेक होइन, अरू उनीहरूको कुन, यिनीहरू कुन फिलोसफीका हुन्, यी समाजवादी हुन् कि यी पुँजीवादी हुन् कि, यस्तो प्रकारको कुनै पनि दर्शन, कुनै सिद्धान्त नभएको। अनि पार्टीमा मान्छे कस्ता छन् त भन्नु होला भने काङ्ग्रेसमा, एमालेमा, माओवादीमा, अरू अरूमा अवसर नपाएका, निराश भएका मान्छे त्यहाँ गएर थोप्रिएका छन्। त्यो जमघट त्यो एक प्रकारको गन्दागोल छ, त्यसलाई उहाँले परिमार्जन गर्नुपर्छ। त्यहाँ राम्रा राम्रा देश र जनतालाई चाहिने खालका मान्छे पनि छन्, देशलाई नेतृत्व गर्न सक्ने खालका मान्छे पनि छन्, तर उहाँहरूले त्यो अनुसार काम गर्न सक्नु भएन भने त्यो त्यसै डिफ्युज भएर जान्छ। त्यस कारण मेरो आग्रह छ के भने उहाँहरूले अहिले जे गरिराख्नु भएको छ नि, यो इन्भेस्टिगेसनलाई प्रभाव पार्ने, अदालतलाई तर्साउने, अदालतलाई प्रभाव पार्ने अथवा राजनैतिक दलहरूसँग बार्गेनिङ गर्ने, एउटा दलसँग मिलेर अर्को दललाई गाली गर्ने, जे काम गरिराखेका छन् त्यो गलत गरिराखेका छन्।
सर, यो प्रकरण जसरी आयो, यो प्रकरणलाई लिएर ठुला दलका पनि त छन्, तिनलाई किन कारबाही भएन भन्ने छ क्या? यो अहिले एउटा बडो महत्त्वपूर्ण छ। यो कङ्ग्रेस एमालेका नेताहरू पनि यी प्रकरणमा जोडिएका छन्।
त्यो महत्त्वपूर्ण छ। त्यो
यदि रविलाई पक्रिने हो भने तिनलाई किन नपक्र्या भनेर पनि भन्नु।
रविलाई म एउटै प्रश्न सोध्छु नि, त्यो पीडितहरूलाई अन्याय परेको त हामी न्याय दिलाउनु पर्यो भन्छ नि, नारा लाउँछ। ए रविजी, तपाईँले मासिया जति पैसा जुन छ नि गोर्खा मिडियामा, त्यो पैसा त्यो पोखरामा फिर्ता दिनुहोस् न, त्यो पीडित भइगयो नि, पीडितलाई न्याय भइगयो नि।
थपक्क न
त्यहाँभन्दा न्याय के खोजेको छन् पीडितले?
होइन, त्यो पैसा दियो भने त दोषी भइहाल्यो नि।
त पैसा नदिँदेखि त उसले खाएको पैसा त्यही पैसा खाएको हो नि, न्याय दिने भने त्यही हो नि। उनको त चाहिँ नि अलल्ले सम्पत्ति छ त।
कङ्ग्रेस एमालेका नेताहरू किन पक्राउ परेन जुन नामहरू बाहिर आयो नि?
अब त मैले त्यसको सिम्पल कुरा भने, हिजो
यो त तपाईँले अघि पनि भन्नुभयो लहरो तान्दा धेरै पहरो गर्जिन्छ भनेर।
रवि छँदा रवि पक्राउ परेनन्, सत्तामा छँदा।
ए अँ,
अहिले उनीहरूको सत्तामा छन्, उनीहरू पक्राउ पर्दैनन्।
यो सिम्पल
यो सत्ता गयो भने पर्छन् पक्राउ।
सर। अन्त एउटा यो अहिले मिनबहादुर र यो एमालेको कनेक्सन बडो आयो, यो प्रकरणलाई एमाले बडो जबरजस्त तरिकाले चट्टान झैँ डिफेन्स गरेको देखिन्छ। यो मिनबहादुर गुरुङजीलाई कसरी चिन्नुहुन्छ? यो किन दियो? यो प्रकरण चाहिँ के हो सर? यो जग्गा दिने विषय यो
बिचरा यो मिनबहादुरजी चाहिँ फस्नुलान् कि भन्ने पिर छ मलाई।
केमा मुद्दामा कि जेल जालान् भने के
होइन, यिनी धेरै कुरामा फस्छन्। यिनले किन त्यसो गरे भन्दा त फेरि मेरो यो कुरालाई नि त्यो फेरि धनराज गुरुङलाई पनि पैसा दिए भन्ने कुरा आयो नि, त्यसो आएपछि फेरि म चाहिँ नि कतै बिचौलिया मात्रै पो हो कि क्या हो त?
उहाँ
त्यसो भए सबैलाई पैसा त्यसरी दिँदै बाँड्दै
अब त्यो त यसलाई त पऱ्यो होला त।
है, सबैलाई पैसा बाँड्न सक्ने मान्छे भन्ने त नहुनु पर्ने हो होइन। तर मेरो विचारमा मिनबहादुर गुरुङजी फस्नुभयो। उहाँ चाहिँ नि अब धेरै जालमा पर्नु भएको छ, त्यो जालबाट उम्किन सक्नुहुन्न। उहाँलाई के पर्यो होला भनेदेखि काङ्ग्रेस र माओवादी मिलेर मलाई थुने, अब म चाहिँ एमालेको पक्का बन्देपछि मलाई थुन्न गाह्रो पर्छ भन्ने उहाँले सोचेर यो गर्नुभयो होला, थाहा छैन मलाई के हो होइन, अन्दाज मेरो।
ए अँ,
अब त्यसो गरेर यो जुन काम गरिराख्नु भएको छ त्यो गलत गर्नुभएको छ, उहाँ फस्न सक्नुहुन्छ। उहाँलाई पारदर्शिता खोज्छन् अब जनताले नै, उहाँको आर्थिक पारदर्शिता चाहियो, कति चाहिँ नि उहाँले ट्याक्स बुझाउनुहुन्छ, कति सम्पत्ति छ
यो एउटा बाहिर बनाइयो भने दिनेले दान दिनेले दान दियो, लिनेले लियो, त अरूको टाउको दुखाइ किन भन्ने?
त त्यही त के भन्छ भने त त्यो तपाईँले र मैले सामान्य मान्छेले होइन, सामान्य मान्छेले तर हो यो यही सरकार यही सत्ता चलिरहे त त्यो कुरा ठिक हो होला।
उहाँले त त्यही भनिरहनु भएको छ, मसँग छ मैले दिएँ त के बिग्रियो भनेर टेलिभिजन अन्तर्वार्तामै भनिरहनु भएको
अर्को सत्ता अर्को सरकार आउन साथ उनलाई सम्पत्ति शुद्धिकरणमा तिम्रो सम्पत्ति डिक्लेयर गर भन्यो भने के गर्नुहुन्छ? यत्रो दान दिन सक्ने हैसियत छ, तिमी यत्र दान त व्यापक दिँदा रहेछौ होइन, त्यो त जम्मै मेरा पैसाले र तपाईँकै पैसाले चलेको हो नि, किन भन्नुहोस् न, त्यो बैङ्कको छ नि।
छ त यत्रो भाटभटेनी देशभरि सब चिज।
त्यसै चाहिँ नि उनले त्यो ऋणमा छ, सबै भाटभटिनीहरू ब्याङ्कले लगानी गरेका छ। त्यो ब्याङ्कको पैसा भनेको अहिले सहकारी पीडित भने जस्तै त्यो ब्याङ्क डुबे तपाईँ डुब्नुहुन्छ होइन। अनि राजस्व कति छली भयो होला, भन्सार कति छली भयो होला, महँग, यी सबै कुरा खोल्ने भयो क्या, बेकारमा उनी फस्ने भए है।
तर एमाले त खुला हृदयले हामीलाई हाम्रा लागि मिन गुरुङले दियो हामीलाई, हामी त लिने हो भनेर भन्यो नि त एमाले।
हो होइन,
हामी त लिने हो, यसका विरुद्ध बोले पार्टीमा कारबाही ठोक्ने हो सबलाई हो।
अनि त्यो त अब उनीहरूले के भन्ने थाहा छैन। मैले कानुनले लिन मिल्दैन भन्ने हुँदैन,
मिल्यो।
कानुनले लिन मिल्छ होइन, त्यो कानुनले मुद्दा चाहिँ लाग्दैन, मुद्दा कसलाई लाग्छ भने मिनबहादुरलाई लाग्छ।
ल धन्यवाद छ सर, समय दिनुभयो, धन्यवाद छ।
हस् हस्।
दर्शकवृन्द, आजको संवादमा हामीसँग संविधान सभा सदस्य वरिष्ठ अधिवक्ता रामनारायण बिडारी हुनुहुन्थ्यो, उहाँसँग संवाद गऱ्यौँ। म पनि बिदा हुन्छु, नमस्कार।